सृजना बहिनी घरमा आएकी हुनाले आयुष बहुतै खुसी छ। त्यस दिन बहिनीलाई घरमा छोडेर कतै जाने मन त थिएन उसको, तर एउटा सानो कामको लागि ऊ घरबाट बाहिरिएको थियो थोरै समयको लागि। दादाले मलाई एक्लै छोडेर कता जानुभयो भन्दै बहिनी रिसाउने त होइनन् भन्ने लागेको थियो उसलाई। त्यसपछि दाजु बहिनी सँगै बसेर धेरै गफगाफ गर्दै हाँसे रमाए। दाजु बहिनीको भेट भएको खुसियालीमा रमाउँदै दुवैले सेल्फी पनि लिए। हाँसेका, रोएका जस्ता, मुख फुलाएका, दाँत देखाएका, किचिक्क परेका यस्तै विभिन्न खालका तस्बिरहरू उनीहरूले दुवैको मोबाइलमा कैद गरे। आयुषको लागि त्यो पल उसको जिन्दगीको सबैभन्दा ठुलो खुसीमा गन्न सकिने एउटा न्यानो पल थियो। बहिनीले उनका पाउ उसलाई बोकाएर बसेकी थिइन्। आयुष मनमा नै धेरै खुसी भएको थियो, किनकि बहिनी सानै हुँदा काखमा लिन नपाए पनि अहिले उसले उनको पाउ त बोक्न पाएको छ। दाजु बहिनीको त्यो हाँस्ने, मस्किने, जिस्किने सिलसिला 3 दिनसम्म चलिरह्यो। सृजना आयुष घर आएको 4 दिन भयो। दाजु बहिनी दुवै धेमाजी जिल्ला अन्तर्गत सिलापथारमा रहनुहुने हजुरबुबा अथवा सृजनाको बुढा माउलीको अर्को घर जान भनी निस्किए। उनीहरू बाटोमा हाँस्दै बोल्दै गइरहेको बेला दाजु बहिनीको खुसी र माया देखेर निलो आकाशको सेता बादलहरूले पनि घामलाई छेकी छाया प्रदान गर्ने प्रयासमा यताउता दौडिरहेको थियो। हजुरबुबाको घरको वातावरणमा पनि हरियाली छाएको थियो। सृजना जीवनमा पहिलोपल्ट अनि आयुष तेस्रो पल्ट त्यहाँ गएका हुन्। भ्रमण सूची अनुसार उनीहरू भोलिपल्ट बिहानै अरुणाचल प्रदेशको लोअर सियाङ जिल्ला अन्तर्गत लिकाबालीमा अवस्थित मालिनी थान दर्शन गर्न भनी लागे। त्यो पनि दुवैको लागि प्रथम थियो। सृजनाले पहिला पनि मन्दिर दर्शन गर्ने गर्थिन्, तर आयुष चाहिँ मन्दिर गएर भगवानको प्रतिमा अगाडि हात जोडेर शिर झुकाएको यो लगायत दुईचोटि मात्र हो। आयुष 10 कक्षाबाट उत्तीर्ण भएको वर्ष 2010 सनमा मम्मीको साथमा ऊ पहिलो पटक मा पदुमुनि थान गएको थियो। आयुषलाई खासै यो मन्दिर धाउने, दर्शन गर्ने कुराहरू बिल्कुल रुचाउँदैन। ऊ त केवल बहिनीलाई साथ दिन मात्र गएको हो। मन्दिर गएर ढुङ्गामा दुध बगाउँदैमा, नरिवल फोड्दैमा, प्रतिमाको चरण छुँदै निहुरिँदैमा, पुजारी र मन्दिर परिचालना समितिलाई पैसा दान गर्दैमा केही फल पाइन्छ जस्तो उसलाई लाग्दैन। ऊ भाग्य र कहिल्यै नदेखिने भगवानप्रति होइन, आफू र आफ्नो कर्ममा आशा, आस्था अनि विश्वास राख्ने मान्छे हो। तर अरूको आस्था र धार्मिक अनुभूतिको पनि सम्मान गर्छ। आफ्नो विचारधारा बलपूर्वक अरूमाथि थप्ने उसको चलन छैन। मालिनी थानको दर्शनपछि उनीहरू रुक्मिणी मन्दिर पुगे। मालिनी थानबाट अलिकति माथिसम्म उकालो चढेर जाँदा रुक्मिणी मन्दिर पुगिन्छ। पक्काको त्यो उकालो सिँढी चढेर जाँदा भएको रमाइलो आयुषले कहिल्यै भुल्न सक्दैन। बहिनीसँगको हाँसी मजाक र सँगै डुल्दाखेरिका ती सुनौला पलहरू सधैँको लागि आयुषको मानसपटलमा स्मृति बनेर गाडिएको छ, कहिल्यै नमेटिने गरी। त्यहाँ घुम्दाका ती रङ्गीन पलहरू उनीहरूले तस्बिरको रूपमा मोबाइलमा कैद गरेका थिए। साथै त्यसमध्ये केही पलहरू भिडियोको रूपमा सामाजिक सञ्जालमा पनि साझा गरेका थिए। सबै आनन्दका पलहरू क्यामेराले खिचेर मोबाइलमा राख्न नसके पनि उनीहरूको आँखाले चाहिँ हरेक पलको सुन्दर छवि खिचेर आफ्नो आफ्नो हृदयमा सम्हालेर राखेका छन्। संसारकै सबैभन्दा सुरक्षित ठाउँमा लुकाएर राखेका छन् ती अनमोल रत्नहरू, कहिल्यै डिलिट नहुने ठाउँमा। सिलापथारबाट फर्किएर आउँदा आयुष र सृजना लखिमपुर जिल्ला अन्तर्गत सियाजुली बोकानालामा रहनुहुने तारा दिदी घर पसे। उनीहरू त्यहाँ जाने कुराको खबर पाएपछि अरुणाचलबाट भिनाजुले पनि एक दिनको छुट्टी लिएर भेट गर्न भनी आएका हुन्छन्। त्यहाँ पनि दाजु बहिनीको हाँसी मजाक निरन्तर चलिरह्यो। भिनाजुको भतिजा एकजनाले आयुषको बिहेको बारेमा एउटा प्रश्न गर्नाले त्यहाँ हाँसी मात्र गुन्जिरहेको थियो। आयुष, तिम्रो बिहे भएको कति भयो? आयुषले उत्तर दिने अगाडि नै दादाले बिहे गर्नुभएको निकै भयो नि भन्दै सृजनाले आयुषको अनुहारतिर हेर्दै मुसुक्क हाँस्छिन्। बहिनीको कुरालाई व्यङ्ग्यात्मक रूप दिन आयुषले पनि सहमति जनाउँदै, अँ हौ, छोरो त 2 वर्षको हुन आँटिसक्यो। यति भनिसक्ने बित्तिकै दाजु बहिनीले हाँसो रोक्न नसकेर गलल्ल हाँसे। वास्तवमा उसले बिहे गरेको छैन भन्दै साथीलाई पछि जनायो। रातिको 11:30 बजेसम्म त्यहाँ हाँसी मजाकको ध्वनि मात्र सुनिएको थियो। दाजु बहिनीको मनमा ती रमाइला क्षणहरू स्मृति बनेर बसेका छन्। भोलिपल्ट दाजु बहिनीको बिछोड हुने समय नजदिक आयो। आयुषको मन भित्रभित्रै खुम्चिएर आउन थाल्यो। आयुषले सियाजुली माझगाउँमा रहनुहुने अधिकारी काकाको हातमा बहिनीलाई सुम्पिएर घर फर्कन लाग्दा बहिनीको आँखाबाट झरेको आँसु देख्दा ऊ पनि बहुत दुखी भयो। ज्वालामुखी विस्फोटनबाट निस्केको लाभाले पोले झैँ भएको थियो उसको मुटु। ऊ सोच्दै थियो, भेट भएको कति दिन न हुँदैछ, यति छिट्टै छुट्टिनु नपरेको भए पनि त हुन्थ्यो। बहिनीलाई सुमसुम्याउँदै सम्हाल्ने प्रयास गर्दै भन्छ, नरौ न, 2 दिन त हो, त्यसपछि फेरि भेट भइहाल्छ नि। बहिनीलाई सम्झाउँदा ऊ पनि रुँदै थियो, तर उसको आँसु नझर्ने हुनाले कसैले देखेन। अचानकको चोट खुकुरीले जान्दैन। बहिनी बिना उसको मन घरमा रमाएको थिएन। रमाओस् पनि कसरी, वर्षौँपछि भेटेको बहिनीलाई छोडेर आएको छ ऊ। दाजु बहिनीमा यति धेरै माया थियो, याद आउनु त स्वाभाविक हो। छिनछिनमै बहिनीलाई फोन र मेसेज गर्ने गर्थ्यो ऊ। बेला बेलामा ऊ आफ्नो विचार अर्कोतिर घुमाएर सोचलाई वास्तविक रूप दिँदै हुन्छ। यसै पनि अब 2-4 दिनपछि बहिनी घर फर्किनेछिन्, अनि मेरो के हुन्छ? बहिनी घरमा पुगेपछि अहिलेको जस्तै मसँग बात गर्न मौका नमिल्न पनि सक्छ, समय पनि नहोला। अहिल्यै बहिनी बिना मेरो यो हालत भयो भने त्यतिखेर के होला? यस्तै कुराहरू सोच्दै ऊ आफैमा स्वयं राख्ने प्रयास गर्छ। तर दाजु बहिनीमा यति धेरै माया थियो कि उसको त्यो स्वयं टुटेर कहिलेदेखि बहिनीसँग फोनमा बोलिरहेको हुन्थ्यो उसलाई थाहा हुँदैन। बहिनी सियाजुलीबाट फर्किने अगाडि नै आयुषको बाइक एक्सिडेन्ट हुन्छ। उसको पाउ र हातमा चोट लागेको थियो। पाउमा लागेको चोट अलिक गहिरो थियो। उसको एक्सिडेन्ट भएको खबर बहिनीलाई सुनाउन मन थिएन। एक त बहिनीलाई नराम्रो लाग्छ भनेर, अनि अर्को ठुलो कारण पनि थियो नसुनाउने। बहिनीलाई नसुनाउँदा पनि फेरि पछि आएर उसलाई त्यो हालतमा देख्दा रुने र रिसाउने कार्यक्रम अझ बढ्न सक्छ भन्ने सोचेर अन्तिममा उसले त्यो घटनाको बारेमा बहिनीलाई सुनायो। खबर सुन्ने साथै बहिनीको आँखाबाट आँसु झरेको देख्दा ऊ आफै पनि सँगै रुने कि बहिनीलाई नरौ भन्ने केही सोच्न सकेको थिएन उसले। नरौ न, चोट त्यति ठुलो छैन, दुखेको पनि छैन, अनि यहाँ हेर त म हाँसिरहेको छु। तिमी किन रुन्छौ बुनु, नरौ। चोट गहिरो भए पनि बहिनीलाई सम्झाउँदै उसले भन्यो, तपाईँको त्यो हालत देख्दा मलाई रुन मन लाग्यो, कस्तो नराम्रो लाग्यो। तपाईँ किन दर्द लुकाएर हाँस्नुहुन्छ दादा? त्यत्रो ठुलो चोट लागेको छ अनि मलाई चाहिँ केही भएको छैन भन्नुहुन्छ, किन? मलाई त अहिले तपाईँ भए ठाउँमा आउन मन लाग्यो, तर के गर्नु, आउन सक्दिनँ। कहिले उज्यालो हुन्छ र म जान पाउँछु जस्तै भएको छ। आँखाबाट तप तपी आँसु चुहाउँदै सृजनाले भनिन्। दाजु बहिनीको बिचमा बातचित निकै बेरसम्म चलिरह्यो। फोन राखेपछि अनायासै त्यो घटनाको खबर बहिनीलाई सुनाएर दुःख दिएको जस्तो महसुस भयो उसलाई। खबर सुन्ने साथै बहिनीको बोली रुन्चे भएको सुन्दा उसको मन धेरै रोएको थियो। सृजना फेरि आइन्। आयुषको आँखाका आँसुहरू खुसीमा रमाउँदै नाच्न थाले। त्यो खुसीको आँसुको सहारामा आँखाका नानी अझ चम्किला तारा झैँ टल्किएका थिए। सृजनालाई लिएर सियाजुलीबाट अधिकारी काकाको छोरा अर्जुन भाइ आएका थिए, भोलिपल्ट साथमै लिएर जानलाई।
सियाजुलीबाट अधिकारी काका सृजनालाई पुर्याउन कोक्राझार जाने निर्णय भएको हुनाले सृजना आउने बित्तिकै सर्वप्रथम आयुषको चोटको बारेमा विभिन्न कुराहरू सोध्छिन्। उनलाई धेरै नरमाइलो लागेको थियो। आयुष र सृजना त्यो दिन पनि धेरै रमाएका थिए। हाँस्ने, रुने, जिस्किने, फोटो खिच्ने इत्यादि इत्यादि। मलाई तपाईसँग छुटिएर टाढा जानै मन लागेको छैन। अब फेरि हाम्रो भेट कहिले हुन्छ दादा? दादा, तपाईँ मलाई भेट्न हाम्रो घर छिट्टै आउनुहुन्छ नि? छिट्टै आउनु ल दादा, आउनुहुन्छ नि होइन? कुराको सिलसिलामा आयुषको अनुहारतिर हेर्दै रुन्चे स्वरमा सृजनाले सोधिन्। ऊ एकछिन केही बोलेन। उसलाई पनि यति छिट्टै बहिनीसँग छुट्टिन मन थिएन। बहिनी यति छिट्टै घर नफर्किदिए हुन्थ्यो जस्तो लाग्छ उसलाई। भन्नु न, कहिले आउनुहुन्छ हाम्रो घर? सृजनाले फेरि सोधिन्। उसले सकेसम्म चाँडै नै जाने प्रयास गर्छु भनेर कुरा दियो बहिनीलाई। तर डराउँदै थियो ऊ। केवल कुरा दिँदैमा जान कहाँ सक्छ होला र ऊ। फेरि कुरा दिइसकेपछि गएन भने पनि बहिनीले के भन्छिन्? अहिले उसको विभिन्न असुविधा छ। जाउँ भन्दैमा फुत्त निस्केर कतै डुल्न घुम्न जाने स्थितिमा पनि छैन। ऊ यस्तै कुराहरू सोच्नमा अल्मलिन थाल्यो। पहिलो भेटको उपहार स्वरूप बहिनीलाई दिन आयुषले एउटा घडी किनेको थियो। बहिनी सियाजुलीबाट आएको दिन त्यो साँझ उसले बहिनीको हातमा घडी लगाइदियो। उपहार दिँदै ऊ धेरै खुसी महसुस गर्दै थियो, तर अर्कोतिर ऊ दुखी पनि हुँदै थियो। सायद ऊ आर्थिक रूपमा सम्पन्न थियो भने त्योभन्दा राम्रो उपहार प्यारी बहिनीलाई दिन सक्थ्यो होला भन्दै मनमा नै दुःख मान्यो। त्यो कुरा बहिनीको सामु प्रकाश गर्न नसके पनि उसको मनमा धेरै नरमाइलो लाग्यो। उसले त्यही बेला मनमै ठानिसकेको थियो कि अति चाँडै ऊ पनि आर्थिक रूपमा सम्पन्न बन्छ अनि उसकी प्यारी बहिनीलाई राम्रो र महँगो उपहार दिन्छ। उसले दिएको उपहार बहिनीलाई मन पर्यो कि परेन, राम्रो लाग्यो कि लागेन त्यो कुराको उसलाई थाहा भएन। तर अवश्य एक दिन बहिनीको मनले चाहेको अनि उनको फेभरेट वस्तु उपहार दिन्छ भनी सोचिरहेको थियो। रहल कथा आउने श्रृङ्खलामा सुनाउने वाचा गर्दै हजुरहरूले यो कथा सुनिदिनु भएकोमा हृदयबाट नै धन्यवाद दिन चाहन्छु।